जय नेपाल, जय नेपाली सेना। फेरि पनि तपाईहरुलाई स्वागत छ हाम्रो YouTube channel Nepal army exam क्र्याकमा। यो भिडियो नेपाली सेना भर्ना छनौटको दौरानमा लिइने शारीरिक तन्दुरुस्ती परीक्षणमा आधारित छ। यो भिडियो अन्त्यसम्म हेर्नुभयो भने फिजिकलको बारेमा पुरा बुझ्नुहुन्छ। ल सुरु गरौँ। तपाईहरु शारीरिक परीक्षामा शारीरिक हुन जानुहुन्छ भने आफ्नो तर्फबाट 100% दिएर अगाडि अगाडि आउने कोसिस गर्नुहोला, किनकि यसमा अङ्कभार पनि हुन्छ र कमान्डरहरूको नजरमा पनि आउँछन्। परीक्षाको विवरण यस प्रकार रहेको छन्। सैन्य पदको लागि पुरुषको लागि सिटअप पास हुनको लागि कम्तीमा 15 पटक गर्नुपर्छन्। 15 देखि 19 पटकसम्म गर्यो भने त्यो पासको क्याटेगोरीमा आउँछन् र 20 देखि 24 सम्म गर्यो भने उत्तम हुन्छन्। 25 भन्दा माथि गर्यो भने अति उत्तम आउँछ र अति उत्तम आउने प्रयास गर्नुहोला, किन यसले तपाईको इन्टरभ्यू साथसाथै आउने एक्जामहरूमा पनि धेरै नै हेल्पफुल हुनेछ। पुसअप पुरुषको लागि कम्तीमा 12 पटक गर्नुपर्छ पास हुनको लागि र उत्तम हुनका लागि तपाई 16 देखि 19 पटक गर्नुभयो भने तपाई उत्तमको क्याटेगोरीमा पर्नुहुनेछ। अति उत्तम हुनको लागि तपाईले कम्तीमा 20 पटक गर्नुपर्छ। पुरुषको लागि चिनअप 5 पटक कम्तीमा गर्नुपर्छ पास हुनको लागि। 5 देखि 7 पटक गर्नुभयो भने तपाई पास हुनुहुन्छ र उत्तमको लागि 8 देखि 10 पटक गर्नुपर्छ। अति उत्तम हुन कम्तीमा 11 पटक र सोभन्दा माथि गर्यो भने तपाई अति उत्तममा पर्नुहुन्छ। 300 मिटर दौडको कुरा गर्ने हो भने तपाई 55 सेकेन्डभित्र आउनुभयो भने तपाई पास हुन सक्नुहुनेछ। उत्तम हुनका लागि तपाई 50 सेकेन्डभित्र आउनुपर्छ र 46 सेकेन्डसम्म तपाई उत्तम क्याटेगोरीमा पर्नुहुन्छ। अति उत्तम हुनका लागि तपाई 45 सेकेन्डभित्र आउनुपर्छ। 2 माइल दौड पुरुषको लागि हैन, पास हुनका लागि तपाईलाई 14 मिनटभित्र आउनुपर्नेछ। 13 मिनटभित्र आउनुभयो भने तपाई उत्तम हुनुहुन्छ र अति उत्तम हुनका लागि तपाई 12 मिनटभित्र आउनुपर्नेछ। महिलाको लागि सिटअप कम्तीमा 8 पटक गर्नुपर्छ पास हुनका लागि र 8 देखि 11 पटक गर्यो भने पासको क्याटेगोरीमा आउँछन्। उत्तम हुनका लागि कम्तीमा 12 पटक गर्नुपर्छन् र 12 देखि 15 पटकसम्म उत्तमको क्याटेगोरीमा आउँछन् र अति उत्तम हुनका लागि 16 पटक भन्दा माथि गर्नुपर्छन्। पुसअपको कुरा गर्ने हो भने महिलाको लागि पास कम्तीमा 6 पटक गर्नुपर्छन्, 6 देखि 9 पटक पासको क्याटेगोरीमा आउँछन्। उत्तम हुनका लागि कम्तीमा 10 पटक गर्नुपर्छन् र अति उत्तम हुनका लागि तपाईहरूले 14 पटक वा सोभन्दा बढी गर्नुपर्छ। महिलाको 300 मिटर दौडको कुरा गर्ने हो भने 60 सेकेन्डभित्र आउँछ भने त्यो पासको क्याटेगोरीमा हुन्छ र 55 सेकेन्डदेखि 51 सेकेन्डको बीचमा उत्तमको क्याटेगोरीमा पर्नुहुनेछ र अति उत्तमको कुरा गर्ने हो भने 50 सेकेन्डभित्र आउनुपर्नेछ र महिलामा 2 माइल दौड 17 मिनटभित्र आयो भने पासको क्याटेगोरीमा पर्छ र 15 मिनट 30 सेकेन्डभित्र आयो भने उत्तम हुनुहुनेछ र 14 मिनटभित्र आयो भने अति उत्तममा हुनु पर्नेछ। चिन्हको कुरा गर्ने हो भने पास हुनको लागि महिलामा 3 पटक कम्तीमा गर्नुपर्छन्, उत्तम 4 पटकमा हुन्छन् र अति उत्तम तपाई 5 पटक गर्नुभयो भने तपाई अति उत्तममा पर्नुहुनेछ। ट्रेड फ्लोर्सको कुरा गर्ने हो भने बकासी बाहेक अरूमा अङ्कभार हुँदैन र पास हुनको लागि फ्लोर्समा पुरुषलाई कम्तीमा पास हुन सिटअप 10 पटक र महिलालाई सिटअप 8 पटक गर्नुपर्छन्। पुसअप पुरुषलाई 10 पटक, महिलालाई 5 पटक। चिनअप पुरुषलाई 3 पटक र महिलालाई 2 पटक। 300 मिटर पुरुषलाई 60 सेकेन्ड र महिलालाई 70 सेकेन्ड भित्र आउनुपर्छन्। 1 माइल दौड हुन्छ, महिलाको लागि मात्र 10 मिनटभित्र आउनुपर्छ। 2 माइल दौड पुरुषको लागि मात्र 16 मिनटभित्र पास हुन्छ। ट्रेड फ्लोर्स अन्तर्गत बकासी पदको लागि पुरुषको लागि हैन 40 केजीको प्याक बोकी 300 मिटर दौड हुन्छन्, त्यसमा पास हुनको लागि 100 सेकेन्डभित्र आउनुपर्छ र उत्तम हुनको लागि 90 सेकेन्डभित्र आउनुपर्छ। अति उत्तम हुनको लागि तपाईहरूले 80 सेकेन्डभित्र आउनुपर्नेछ। सिटअप 10 पटक कम्तीमा गर्नुपर्छ पास हुनको लागि, उत्तम हुनको लागि कम्तीमा 14 पटक गर्नुपर्छ भने अति उत्तम हुनको लागि तपाईहरूले 18 पटक गर्नुपर्छ। पुसअप 10 पटक गर्नुपर्छ, उत्तम हुनको लागि 14 पटक गर्नुपर्छ र अति लागि 18 पटक गर्नुपर्छ। सिटअप र पुसअप सेम सेम हुन्छन् बकासीमा र चिनअप कम्तीमा 3 पटक गर्नुपर्छ पास हुनको लागि, उत्तम हुनको लागि 6 पटक र अति उत्तम हुनको लागि कम्तीमा 9 पटक गर्नुपर्छ। 2 माइल दौड 16 मिनटभित्र आयो भने पास हुन्छ, 14 मिनट 30 सेकेन्डभित्र आयो भने उत्तम हुनेछ र 13 मिनटभित्र आउने भने अति उत्तम हुनेछ। महिलाको लागि 20 केजीको प्याक बोकी 300 मिटर दौड हुन्छ, 100 सेकेन्डभित्र आयो भने पास हुने हो, 90 सेकेन्डभित्र त्यही उत्तम हुने हो र 80 सेकेन्डभित्र अति उत्तम हुनेछ। महिलाको लागि बकासी पदमा पुसअप कम्तीमा 5 पटक गर्नुपर्छन्, उत्तम हुनका लागि 9 पटक गर्नुपर्छन् र अति उत्तम हुनका लागि 13 पटक गर्नुपर्छन्। र पुसअप र सिटअप सेम हुन्छ।
अनि 2 माइल दौडको कुरा गर्ने हो भने 18 मिनटभित्र आयो भने पास हुन्छन्, 16 मिनटभित्र आयो भने उत्तममा पर्छ, 14 मिनटभित्र पर्यो भने अति उत्तम हुनेछ। चिनअपको कुरा गर्ने हो भने 2 पटक गर्नुपर्छ पास हुनको लागि, उत्तम हुनको लागि 3 पटक र अति उत्तम हुनको लागि 4 पटक गर्नुपर्छ।
भिडियो यहीँ अन्त्य गरौँ। राम्रो लाग्यो भने सब्स्क्राइब, लाइक, कमेन्ट गरिदिनु होला।